काठमाडौँको डोजर मोडेल अब बुटवलमा, अवैध संरचनामाथि चल्यो बालेन शैलीको डोजर। काठमाडौँबाट सुरु भएको अवैध संरचना भत्काउने डोजर अभियानको राप र ताप अब देशव्यापी बन्न थालेको छ। काठमाडौँबाट सुरु भएको सडक मिचेर बनाइएका संरचना र फुटपाथ खाली गराउने अभियानको प्रभाव अब लुम्बिनी प्रदेशको व्यापारिक केन्द्र बुटवलमा पनि स्पष्ट रूपमा देखिन थालेको हो। लामो समयदेखि सरकारी जग्गा मिचेर र सडक सीमा मिचेर बनाइएका अवैध संरचनाहरूका कारण अस्तव्यस्त बनेको बुटवललाई व्यवस्थित बनाउन स्थानीय प्रशासन र नगरपालिकाले अहिले कडा रूपमा डोजर चलाउन सुरु गरेको छ। यस कदमले वर्षौंदेखि सडक ओगटेर बसेकाहरूमा त्रास फैलिएको छ भने कानुनी शासनको पक्षमा रहेका सर्वसाधारणले यसलाई बुटवलको सुधारका लागि आवश्यक प्रहार भन्दै स्वागत गरिरहेका छन्। बुटवल उपमहानगरपालिकाले सरकारको क्षेत्र अधिकार मिचेर ठडिएका घर टहरा र अव्यवस्थित फुटपाथलाई लक्षित गरी कडा अपरेसन थालेको छ। सूचना जारी गर्दा पनि अडेर गर्नेहरूका विरुद्ध प्रशासनले कुनै पनि सम्झौता नगरी डोजर चलाएपछि सहरको स्वरूप फेरिने अपेक्षा गरिएको छ। काठमाडौँको सफलता र त्यहाँ देखिएको जनदबावले बुटवलका जनप्रतिनिधिहरूलाई पनि थप साहस प्रदान गरेको देखिन्छ। यो अभियान केवल एउटा सहरमा मात्र सीमित नभई अब देशका अन्य ठूला सहरहरूका लागि पनि एउटा कडा चेतावनी बनेको छ कि त कानुनको पालना गर, नत्र डोजरको सामना गर्न तयार हौ। बुटवलमा चलेको यो डोजरले सुशासन र सहरी व्यवस्थापनका लागि अब कुनै पनि राजनीतिक दबाव वा व्यक्तिगत प्रभावले काम नगर्ने प्रष्ट सन्देश दिएको छ।